स्वागत छ मेरो युट्युब च्यानलमा। म आज बनाउन गइराखेकी छु कोदोको रोटी। कोदोको रोटी एकदमै सजिलो तरिका। कोदोको रोटी सबैलाई मनपर्छ प्राय जस्तो र बनाउनमा चाहिँ एकदमै गाह्रो हुन्छ, त्यस्तो गाह्रो मान्नु पर्दैन। म आज तपाईलाई एकदमै सजिलो तरिकाले कोदोको रोटी बनाउन गइराखेकी छु र एकदमै राम्रो पनि बन्दछ। जस्तै हाम्रो मैदाको रोटी जस्तै नरम र खानामा चाहिँ एकदमै सन्तुष्टि मिल्दछ। हेर्नुस् त कस्तो राम्रो बनेको छ। मैले कोदोको रोटी बनाउनको लागि पानी गरम गरिसकेकी थिएँ र त्यसमा आफूलाई आवश्यकता अनुसारको पिठोलाई चाहिँ त्यस गरम पानीमा पानी र कोदोको आँटा चाहिँ को मात्रा चाहिँ एकदमै बराबर लिनुहोला, नत्र भने कम धेरै भयो भनेपछि चाहिँ त्यो राम्रोसँग बन्दैन। तपाईले जत्तिकै आँटा लग्नु भएको छ त्यत्तिकै नै नापेर पानी लग्नुहोला। हेर्नुहोस् त, त्यसपछि मैले गरम पानीमा आँटालाई सानेकी छु। सानिसकेपछि यसरी मैले रोटीलाई बेलेर तावामा पकाउनको लागि रेडी पनि गरिसकेँ। हाम्रो रोटी एकदमै राम्रो बन्दछ। रोटीलाई चाहिँ आगोमा नसेक्नुहोला, तावामा सेक्नुभयो भने तपाईले घी अथवा तेलको युज गर्न सक्नुहुन्छ। तपाईलाई तेल या घी के मनपर्छ त्यसैमा नै चाहिँ रोटीलाई सेक्नुहोला। बेल्दाखेरि पनि एकदमै सजिलो हुन्छ यो रोटी। तपाईलाई पत्थनको पनि आवश्यकता पर्दैन। यदि पत्थन लगाउनु पर्ने स्थिति छ भने पत्थन लगाउनु होला, होइन भने नलगाउँदा पनि हुन्छ। जस्तै हामी गहुँको रोटी बेल्छौँ त्यसरी बेल्दा चाहिँ हुन्छ। यो रोटी हाम्रो अति नै राम्रो बनिसकेको छ र रोटी एकदमै राम्रोसँग पनि फुल्दछ। तपाईले तवामा राम्रोसँग फुलाउन सक्नुहुन्छ। मैले एक एक गरेर धेरै रोटी यसै गरी सारा रोटीलाई बनाइसकेकी छु। तपाईलाई कतिको आवश्यकता छ त्यति नै रोटी बनाउनु होला। कोदोको रोटी एकदमै राम्रोसँग फुल्दछ। यदि आगोमा तपाईहरूले बनाउनु भयो भने त्यति नफुल्ने या फुले पनि धेरै हार्ड हुने हुँदा त्यति खानामा त्यति राम्रो हुँदैन। यो चाहिँ एकदमै राम्रो बन्दछ, किनकि मैदाको रोटी हो या कोदोको रोटी छुट्याउन नै गाह्रो हुन्छ। यसै गरी मैले सारा रोटीलाई बनाइसकेकी छु। तपाईलाई आजको कोदोको रोटीको रेसिपी कस्तो लाग्दैछ कृपया जस्ताको त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। तपाईलाई जस्तो लाग्यो त्यस्तै चाहिँ कमेन्ट बक्समा गएर म्यासेज गर्नुहोला। यदि तपाईको म्यासेजले नै मलाई अलिकता हौसला आउनेछ र अझै पनि यस्तै यस्तै किसिमका धेरै भिडियोहरू लिएर म आउने नै छु। हेर्नुहोस् त हाम्रो कोदोको रोटी कस्तो राम्रो बनिसकेको छ। यदि तपाईलाई मन पर्यो भने यसै तरिकाले बनाउनु होला। यदि कहिलेकाहीँ कोदोको रोटी खाने मन पर्यो भने। अति नै राम्रो बनिसकेको छ हाम्रो रोटी। र धेरै राम्रोसँग पनि फुल्ने गर्दछ रोटी। आशा छ तपाईलाई धेरै नै मन पर्यो होला। यदि मन पर्यो भने तपाईले चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनु होला र मेरो भिडियोमा गएर यदि भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र विशेष गरी सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मैले रोटीलाई बनाइसकेको छु। अब खानुका लागि म तपाईलाई रोटी देखाउँछु। हेर्नुहोस् त, गहुँको रोटी जस्तै पातलो बनिसकेको छ र मैदाको रोटी जस्तै हामीहरूले यसलाई हेर्न सक्छौँ अथवा मैले देखाइसकेको छु कति नरम हाम्रो रोटी बनेको छ भनेर। मैले सारा रोटीलाई बनाइसकेको छु र तपाईहरूलाई देखाइ पनि सकेँ हाम्रो रोटी कति नरम बनेको छ भनेर। यदि तपाईलाई मन पर्यो भने सेयर गर्न चाहिँ नबिर्सिनु होला। हेर्नुहोस् त कस्तो नरम रोटी बनेको छ हाम्रो। मैदाको रोटी हो या कोदोको रोटी छुट्याउन नै गाह्रो हुन्छ। तपाईलाई मन पर्यो भने सेयर गर्न चाहिँ नबिर्सिनु होला। हवस् त, धन्यवाद।